हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो आरबीसी ब्लगमा। तपाईलाई आज म नयाँ भिडियो देखाउन चाहिँ गइरहेको छु। गोदावरी नगरपालिका वार्ड नम्बर 11-12 को सानो दृश्य, बाङ्गेसाल गाउँको सानो भिडियो देखाउन गइरहेको छु, जुन धेरै पहिला सुट गरेको थिएँ। यसलाई मिक्सिङ गरेर फेरि आज आफ्नो आवाजमा मैले राखेको छु। यो मेरो पुरानो घर, जुन आजभन्दा झन्डै 30-35 वर्ष अगाडि बनेको घर हो। उहाँ चाहिँ मेरो आमा घरको आँगनको अगाडि बसिराख्नु भएको थियो, चट्ट सम्झनाको लागि खिचेको। यो चाहिँ म होइन आफ्नै घरको अगाडिको बगैँचामा सर घुमिरहेको थिएँ। कहिलेकाहीँ यस्तो दृश्य पनि खिचिराख्नुपर्छ सम्झनाको लागि, पछि गएर सम्झिन लायक दृश्य हो। चट्ट बिहानै उठेर घर आँगनको छेउमा पानी राखेको हुन्छ होइन, चट्ट हातमुख धुँदै रमाइलो गर्दै, क्या रमाइलो हुन्छ त्यो दिनहरू। आधुनिक बढ्दै गएको कारणले गर्दा चाहिँ अब यस्तो दृश्यहरू देख्न सकिँदैन। यो चाहिँ बाङ्गेसालबाट सिधै माथि गौडी जाने बाटो। यो चाहिँ नमस्तेको टावर अहिले भर्खर निर्माण भएको छ, 3-4 वर्ष भयो। यो चाहिँ बाङ्गेसाल चोकनिरको त्रिवेणी बाटो। यो देखिराख्नु भएको रुख चाहिँ आजभन्दा लगभग 50-60 वर्ष अगाडिको रुख हो होइन। गाउँघरमा तपाईँहरू यो देख्नुभएको समय चाहिँ धान काटिसकेपछिको समय हो होइन, दसैँ तिहार आसपासको समयमा खिचेको भिडियो हो। मैले आज मिक्सिङ गरेको छु। यो पुरानो घर जुन पछिका पुस्ताले देखेर सम्झिनुहुनेछ, यो नयाँ आधुनिकसँगै बनेको घर। यो चाहिँ पुरानो एकदम महत्त्वपूर्ण कुवा हो। धानको सिजन थियो, धान काटिसकेपछि धान कसरी चुट्छन् त गाउँघरमा। अहिले त आधुनिकतामा थ्रेसर गर्ने सिस्टम छ, पहिला चाहिँ यसरी ढुङ्गामा राखेर चुट्थे होइन। साह्रै रमाइलो लाग्थ्यो, रमाइलो हुन्थ्यो दसैँ तिहार आउँदा। टक्क यो मेरो घर छेउको स्कुल हो, जहाँ 5 कक्षासम्म पढाइ हुन्छ। आधी धान काटिसकेको। ट्याक्कै यो बाटो गएर तपाईँले ओलानीको मेन बाटो भनेको यही बाटो हो। अहिले चाहिँ आधी चाहिँ पिच भएको छ, अहिले चाहिँ यो पिच नहुनुभन्दा अगाडि खिचेको बाटो हो होइन, भिडियो हो। पुराना घरहरू साह्रै रमाइलो, बगैँचा भएको। अब बिस्तारै यो आधुनिकरण हुँदै गइरहेको छ होइन। तलबाट आउने बाटो मेन रोड, कुवा, साह्रै रमाइलो। यो पछिको पुस्ताले पनि जान्नेछन्, बुझ्नेछन्, देख्नेछन् भनेर यो भिडियो सुट गरेको। हवस् त साथीहरू, आजलाई भिडियो यति नै। मन परेछ भने मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।